भाइटीका यस वर्ष 2082 सालको कार्तिक महिनाको 6 गते बिहान 11:39 भाइटीकाको शुभ साइत रहेको छ। दाजुभाइलाई पूजा गर्नुभन्दा पहिले सर्वप्रथम दियो, कलश, गणेशको स्थापना गरेर चन्दन, अक्षता, फलफुल, धूप, दीप, नैवेद्यद्वारा दियो बालेर दियोको पूजा गर्नुपर्दछ। कलश गणेशको पूजा गरिसके पछाडि कलशकै मुखमा यमराज सहित यमराजका किङ्कर परिकारहरूको पूजा गरेर आफ्नो दाजुको भाइको दीर्घायु र समृद्धिको लागि यमराजसँग प्रार्थना गर्नुपर्दछ। धर्मराज नमस्तुभ्यं नमस्ते यमुनाग्रज, पाहि मां किङ्करै सार्धं सूर्यपुत्र नमोस्तुते। हे सूर्यका पुत्र, हे यमराज, यमुनाका दाजु, हे अग्रज, हे यमराज, हजुरसहित हजुरका सम्पूर्ण किङ्कर परिकारहरूलाई म सम्झिन्छु। हाम्रा दाजुभाइहरूलाई दीर्घायु र समृद्धि प्रदान गरिदिनुहोस् भनेर कलशमा चन्दन, अक्षता, फुलद्वारा यमराजसहित सम्पूर्ण किङ्करहरूको पूजा प्रार्थना गर्नुपर्दछ। यमराजको प्रतीकमा बिमिरो कागतीको पूजा गरेर घरको मूल दैलोमा ओखर फुटाएर आफ्ना दाजुभाइहरूलाई 3 या 7 चोटि तोरीको तेल पवित्र गङ्गाजलद्वारा दुबोले वरिपरिबाट घेरा गर्दै दाजुभाइलाई पवित्र गङ्गाजल तेलका धाराहरूद्वारा यमराज आउने बाटो छेकेर केशमा तेलहरू लगाएर चन्दनसहित सप्तरङ्गीको टीका लगाइदिनु पर्दछ। दाजुभाइलाई टीका लगाउँदै गर्दा अष्टचिरञ्जीवीको नाम पनि लिन सकिनेछ। 7वटा रङसहित चन्दनद्वारा 8 प्रकारका रङहरूद्वारा दाजुभाइलाई टीका लगाउँछौँ। अष्टचिरञ्जीवीहरूको नाम लिँदै दाजुभाइलाई टीका लगाइदिन सक्नुहुनेछ या पहिले नै प्रार्थना गर्न सक्नुहुनेछ। अष्टचिरञ्जीवीका नामहरू रहेका छन्। श्री मार्कण्डेयाय नमः, श्री बलये नमः, श्री व्यासाय नमः, श्री हनुमते नमः, श्री विभीषणाय नमः, श्री कृपाय नमः, श्री परशुरामाय नमः, श्री अश्वत्थाम्ने नमः। दाजुभाइले पनि दिदीबहिनीलाई पूजा गरेर मिठो मसिनो पाकेका चिजहरू खाएर खुसियाली साटासाट रमाइलो आदान प्रदान गर्ने गरिन्छ। सबैमा शुभ तिहार। जय श्री राधे, जय श्री कृष्ण।